ड्रागन फ्रुट अलिअलि छ यता यता। फुल्नु चाहिँ थुप्रो फुल्छ तर अडिँदै अडिँदैन कि, धेरै सेप पनि भएर होला। अहिले चाहिँ अलिक उ त्यता त्यो उहरू काटिदिनु भएर अलिक सेप हटेर होला कि अलिअलि अडिराखेको छ अलिक चाहिँ। यता छ दुई चारजना, त दुई चारजना। यस्तै छ। तपाईँहरूलाई म मेरो गाई गोठतिर लान्छु अनि मुन्टाबारीतिर लान्छु। मुन्टाको सिजन छ, त्यही भएर मुन्टा त खानै पर्छ। फेरि यसपालि धेरै मुन्टाहरू पनि भएको छ के साथीहरू। अनि मेरो लाले र प्वाली उहाँ पर छ, यहाँ चाहिँ सेती छ। फुल खाइसकिस्? खै तेरो बचेराहरू? हँ सेती? बचेरा खोइ बचेरा? ए उहाँ रहेछ। यिनीहरू चाहिँ फुत्रुक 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 उफ्रिँदै हिँड्छ नि। मुन्नु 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 आऊ आऊ मुन्नु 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 आऊ आऊ यता आऊ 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 यता आऊ आऊ यता आऊ आऊ। यस्तै छ है साथीहरू। अनि बिउले यसपालि सरसरै रोप्दै गएको भए त पुग्थ्यो पनि होला। अलिक यो भएर फेरि चनाचुरको बिउ राख्नु भएको, यो के भएर यस्तो भएको नि, उम्रिँदै उम्रिने एउटा एउटा पो उम्रियो हौ कस्तो। यो चाहिँ बासमतीको चाहिँ मजाले उम्रेको छ। यो चाहिँ न सुकिगयो न के भयो के भयो। पनि छ कि के हो। यसो पर बासमतीको छ, त्यही हुसार बनाएर अलिअलि रोप्नुपर्छ कि क्या हो भन्दै यहाँ हाम्रो अम्बाहरू छ है साथीहरू। चाहिँ एउटा एउटा डमा भइराखेको खाएको थिएँ, मिठो पो थियो। पानी परेन भने चाहिँ मिठो हुन्छ अम्बाहरू, नत्र भने। म चाहिँ यहाँ साथीहरू अस्ति पड्याक पड्याक खोसेल्दै बोटैमा यसरी लगेछ मकै त साथीभाइहरूले बोटैमा खोसेलेर कति मजाले पड्याक पड्याक भाग्दै लगेछन्। अब चाहिँ म मुन्टा टिप्छु। मुन्टा पनि रासै छ, कसलाई मुन्टा चाहिन्छ आउनुहोला, सम्पर्क गर्नुहोला, लानुहोला भन्दै म मुन्टा टिप्न थालेँ। फर्सीको फुल मुन्टा यस्तो छ नि हौ। मेरो छोराले उहाँ माल्टामा मुन्टा खान नपाएर कस्तो भइरहेछ। छोरीले चाहिँ कोरियामा किसानहरूसँग सम्पर्क गरेर मगाउँदै खाँदै गर्दैछ। राम्रो राम्रो मुन्टा रोटी ल्याइराखेको थियो। कहाँबाट कति कति हजार लाएर खान्छन् है। हाम्रो यहाँ कोखौ कोखाइ कोखाइ हुन्छ। गट्टा मुन्टा र फुल टिपेर ल्याएँ साथीहरू। सब मिसाएर चाहिँ खाने फुल पनि त्यहीँ लाउनु पर्यो मुन्टामा, त्यस्तो पनि मिठै हुन्छ। टिपेर लाउँदैछु। यता यस्तो पनि गरेर बसिरहेछन् हाम्रो मेरो छिमेकीहरू है। यहाँ सुगा कराउँछ उनीहरूको फिल्म हेरेर के सुन्दैन त। गिटी चालिसकेको अब बोडीको दाल बनाउनु पर्यो। बोडीको दाल पुगिहाल्छ हामीले। साथीहरू माछा तारेको है, माछा तार्ने मान्छे यता छ है, यहाँ मसला पिस्ने मान्छे यता छ है। सब गोडाले सघाउँदैछ मलाई। म चाहिँ यहाँ गट्टा र आलु काट्दैछु। यो गट्टा छ, गट्टा अलिकति नि आलु मिसाएर मुन्टा यहाँ फुलको तरुवा पनि बनाउनु भनेको भ्याउ। आलु र गट्टाको तरकारी यहाँ चाहिँ फर्सीको फुलको तरुवा बनाउने तर्खरमा छु। निकाल्नु पर्ने थियो अघि, कस्तो धुइसकेको छ। फर्सीको फुलको तरुवा है साथीहरू। अस्ति त धेर भएर आज त फेरि मात्रै तरुवा भएको।
आज थोरै भयो।
Dragon fruit, dragon fruit पाक्दैछ धमाधम। यहाँ माथि चाहिँ फेरि बोडी चढेर टिन्सन गरेको छ। यहाँ छ ठिक्क ठिक्ककै छ, साइज ठिक ठिकैको छ। बोडी पनि तरकारी मिठै हुन्छ। ओहो, त्यो के भएर मरेछ? फुलको लहरा त मरेछ त, थाहै भएन। माली चरालाई गुण लगाउने ठाउँ पाकिरहेछ साथीहरू ड्रागन फ्रुट।
फोटो भिडियो गर्न थाल्नु भयो क्या?
तामाको भुजिया, फर्सीको तरुवा, माछा कोत्रीमाछा, बोडीको दाल अनि भात अनि कटहरको तरकारी, मुन्टा। यहाँ चाहिँ फर्सी र आलु, यहाँ चाहिँ दुई भाइ नाति।
दिदी।
Humongous मेरो।
तेरो टाउको अट्छ। हो, के गर्नु भयो? माइकै छैन।
Hello hello, mic check, mic check.
Mic चाहिँ खै त, माइक दिने।
माइकेले काटिहाल्यो चरम चरम।
चरम चरम दिदी मेला डुङ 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 डुङ। यो एउटा दुईटा के भयो? उइ उइ।
के गरेर खसायो?
कतो झरीको सर्ल्यास।
यो लासी गलो मात्रै
देख्दैछु मैले देखेँ। What is this?
फर्सी मुन्टा के पो
कटहर।
कटहर, ए कटहर त यो पो हो त।
यो तामाको भुजिया।
तामाको भुजिया, माछा।
मिलाएर खानु त।
तैँले भन्ने।
अनि यो के हो?
यहाँ भन्दै भन्नु।
फुल।
त्यो
फर्सीको फुल।
फर्सीको फुल।
फर्सीको फुल तर्सी।
फर्सीको फुल, फर्सीको फुल।
धेरै छ।
ल
हेलो अनि नमस्ते,
नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी चारजना आएको छौँ, दुईवटा नाति अनि बाजे बोजू, बेबे मिमी। अनि आजको खानामा चाहिँ छ हाम्रो भात अनि ढिँडो, मकै र गहुँको पिठोको ढिँडो, अनि आलु र गट्टाको तरकारी, मुन्टा, अनि यहाँ छ तामाको भुजिया, अनि यहाँ छ त्यहाँ उमा छ के अरे बोडीको दाल, अनि कोत्रीमाछा, फर्सीको फुल, अनि साथमा पानी।
माछा, माछा,
लो भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ, अब बासमती धान सायद रोपाइ नहुने भए जस्तो छेक छन्द छ, बिउ राम्रो उम्रिएन अझै पनि। त्यसैले अब माछा पोखरी बनाउँछु भन्दैछु, मेरो मनको बह। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, शुभ होस्, सकारात्मक चिन्तन मनन गरौँ हो भन्ने कुरा राख्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू। ल उठाओ पानी झ्याराम।
अब चाहिँ
ल
पानी।
बोडीको दाल
सुनेन त होला।
साथीहरू, सबै कुरा ठिक छ, यसो उसो गर, बेठिक चाहिँ त्यही पैसामा आएर ठोक्किन्छ।
अकबरे
यस्तै छ, तैपनि जिन्दगी चल्दैछ,
जति भए पनि पुग्दैन मान्छेलाई।
जति भए पनि पुग्दैन भन्ने कुरा पनि थाहा छ। फेरि पनि जति भए पनि पुग्दैन है भन्ने कुरा चाहिँ थाहा छ है साथीहरू, फेरि थाहा नभएको कुरा होइन, थाहा भएकै कुरा हो, तर यस्तै हो।
छोरा र बुहारीलाई खबर, भिरीलाई पढाउने टिचरको पनि व्यवस्था गरेको छु आज। भोलि नभए पर्सिदेखि पढाउन सुरु हुन्छ है। यहीँबाट खबर तिमीहरूलाई पनि।
तामाको भुजिया खाऊ। तामाको भुजिया त ठाकुर्नीकोबाट आएको र यो कटहरको तरकारी अरू सब हाम्रो मेरो।
खाना माछा फेभरेट।
मलाई मिठो तामा
झन्डै काट्दा
चोबार खा, किन अड्किन्छ?
फर्सीको चुन्नी खतम। बेबेलाको तरकारी, गोटाको तरकारी।
कसले पकाएको?
मैले।
ए तिमीले? ल त ल
ल
दाल।
दाल के छ त?
दाल दाल सोरेर खान्छस्? ल दाल मिठो लागेर दाल दाल खाने हो नि।
दाल मिठो लाग्यो।
फर्सी खानु।
ल
आइहाल्यो।
हेलो, ल भाग्यमान, घरमै छु।
खजार भिनाजु फर्किनुभयो अरे।
अँ
सुन्नुभएको?
अघि बिहानै सुनेको, तँलाई ऊ माइलीलाई गरेको स्विच अफ थियो।
कति जाने कि
अनि कता उता लाने अरे होइन,
कता
उता चतरा
हो नि?
के भन्ने सुन्दैछु, लानु कता लाने अरे सोधेको सुन्दैछु।
अँ ठिकै छ जा।
कतिखेर जानुहुने?
खोइ भीमामा कता लाने के गर्ने भन्दै थिए, अनि टुङ्गा गरेपछि खबर गर्नुहोस् है भनेको थिएँ।
हुन्छ, गर्नु।
ल ल।
दाल ल्याइदिनु?
हजुर।
भात भात त्यसले खाँदैन होला।
तोरी।
तँलाई दाल लगाइदिनु? तपाईँलाई बेबीलाई सानो।
एप्पल।
ल।
सुगा फेरि अम्बक खान आइपुगेछ साथीहरू।
म खाएर बिहान खेद्दा खेद्दा गरेर आएको म तल मुन्टा टिप्दै
अहिले फेरि खान आयो।
त्यो मकै जम्मै भाँचेर ल्याउँदा हुने।
भातसँगै भन्छ कि हुन्छ भन्छ
को
पुग्छ है। त्यो कुमारी
को
उता आन्टी
पल्लो आन्टी?
यिनीहरू छँदैछ त।
सबैजना जानुपर्छ।
हरियो हरियो छोडिदिनु।
के भन्छ बेबे यो?
ठ्याक्क खाएको।
ल यो खा, त्यो खाने
कस्तो भयो, गुलियो भयो?
तरकारी चाहिँ खाने, भात चाहिँ भात पनि चुल्लो खाँदैन तातो।
अनि नि के हो?
फेरि मही खाने
त्यो दिन्न।
पक्क पानी लगाइन्छ, पक्क खानु अमिलो हुन्छ। अमिलो
बोल।
भोलिदिँदैन, भोलि यो त नुन पनि खान्छ मही
मम्मी
भयो।
दाल लगाइदिनु।
दाल लगाएर खानु,
भयो म नखाने खाना पिरो न पिरो।
आ त्यत्तिकै नाथे के को पिरो।
भात खानु
भात चाहिँ मुस्न जम्मै यो त लैजा, यो भात यहाँ जम्मै मुसेर
त खानु त भात निकाल। भाइले खाँदैन कि त्यत्रो यत्रो भात खाँदैन यो अगाडि त मैले पुरा पुगिसकेको कति खान्छ।
म खाँदिनँ त्यति।
लगाइदिनु।
म खान्न होला। भोलि अन्त रोड साग कोपी हुँदैन कोलेर
भातसँग मुछेर खाएको भए पो अलि मजा आउँछ। त्यसै खानु हुन्छ।
लाग्यो पिरो।
मै खान्छु।
होइन, फ्रिजमा राख्नुभएको मैले।
के पानी खाने?
है।
पानी
ओ रमायो फेरि।
अनि सुधार्ने हो, के हो त भनेर।
अनि के हो त?
कतिको भएको
आहा,
अस्ति झन्डै बुझ चाहिदिएको थिएँ, यसो सम्झेँ त्यत्रो दुःख गरेर हुर्काएको, आफूले नखाए पनि चराचुरुङ्गी त पक्कै खान्छ भनेर।
गरिदिनु भएको।
ऊ त ड्रागन फ्रुट पनि हेर्दै थियो बिहान जुरेलीले, यसो यसो गर्दै थियो।
खानु दिन्न त जुलेली कि सुलेली।
बिहानै त त्यो
म चाहिँ खाइनस् माछा।
हजुर,
खाँदै थियो, खाए।
बेसी त मैले पनि खायो होला।
थोरै मैले खाएँ,
अँ, बिचराले त खायो होला।
दुईवटा मात्रै खाएको होइन मैले।
हो,
मुसो खा।
ऊ त्यो मुन्टा पनि खा टुन्टु, मुन्टा खानुपर्छ, दिमागमा मुटुलाई राम्रो हुन्छ अरे। धेरै भेराइटी भयो आज।
एउटा कुरा भनौँ, मेरो पेटै फुट्न आँट्यो, म खानु सक्दिनँ अब, मेरो पेट फुल्न आँट्यो।
खा।
मैले गिभ अप हानिदिएँ।
हुन्छ गिभअप।
उता लाग्यो
लग लग न, लगन राख न।
राख ए।
झन् ज्यादै मैले।
कटहरको तरकारी माथि राख, माथि माथि बस्यो।
मैले लान्छु है।
मै
हजुर।
पानी पानी
ए,
पानी बिग्रेछ खानु। ए हजुर,
पानी नङ्गाले ए म भर्खर खाएर
खा। त्यो त खा, खाँदैन गिभअप नि त्यही हो, नखानु न।
मत तो कभी दम नहीं होता।
मैले राई खाने।
कटहरको तरकारी पनि मिठो हुन्छ।
ल साथीहरू, खानापिना खाइसक्यो। यो मनमा कामको चाङ कति छ कति है, कामको चाङ छ, कहिले भ्याइसक्नु गाह्रो छ।
Give up.
तैपनि अब मिलाई मिलाई गर्ने चाहिँ प्रयास गरिँदैछ।
मेमे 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 मैले दिन्न।
मैले अरे ओ my.
पक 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 यहाँ
चर्च है हतार नै बरु।
म राख्दिनँ।
तामा तामा
ल खानापिना खाइसक्यो है साथीहरू।
अमिलो छ।
अब हामी जे जस्तो छौँ ठिकै छौँ। हाम्रो अनुरोध, तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ, बसिरहनु भएको छ, स्वस्थ रहनुहोला। स्वस्थ रहनको निम्ति आफ्नो दैनिक जीवनको आहार विहारलाई बडो ध्यान दिनुहोला। आहार अनि विहार। अनि
खाने मै भयो।
सबैले सबैलाई आफै जस्तो सम्झिन्छ है। उमेर ढल्किएका बुढाबुढीले पनि अरूलाई बुढाबुढी जस्तै देखिन्छ क्यारे, अनि त्यसरी नै दाँजिँदो रहेछ, यस्तै रहेछ। अनि हामीलाई लाग्छ हामीले खाँदै गरेको दैनिक आहारहरू ठिकै होला, ठिकै प्रयोग गर्दैछौँ होला जस्तो लाग्छ। तर भन्नेहरूले के भन्नुहुन्छ भनेदेखि आमामामा यत्रो यत्रो रास खानुहुन्छ त हौ तपाईँहरू भन्नुहुन्छ है। अनि आफूले त्योभन्दा अगाडि प्रयोग गरेको आहाराहरू, खानेकुराहरू होइन, झन्डै झन्डै डबलै जस्तो हुन्थ्यो। चाहे त्यो मासु होस्, चाहे त्यो भात होस्, चाहे त्यो ढिँडो होस्, तरकारी त ठिक ठिकै नै प्रयोग गरिन्थ्यो। अचल तरकारीहरूको दालहरूको मात्रा अलिक बढाइएको छ, अनि भातको मात्रा अलिक घटाइएको छ, ढिँडोको मात्रा घटाइएको छ है साथीहरू। यस्तै छ, घटाउने प्रयास जारी छ। उमेर बढ्दो छ, खोराकहरू घटाउने प्रयास जारी छ साथीहरू है। यति भन्दै आजको खानपिनको गन्थन मन्थनको बिच चाहिँ मैले यहीँ मारेँ। खानापिना बनाउने शिवकुमारी राई पल्लो छेउमा।
हजुर,
आज मलाई चाँडै भोक लागेको, भोलिदेखि चाहिँ 9 बजेको
त्यही भएर 9 बजे नै पाक्छ।
आदेश छ
आज पनि छिट्टै नै पाक्यो। अनि तल मुन्टाके लिनु गएँ, आएँ। आएपछि मुन्टाकेलाई होइन त्यो भित्र मकैहरू सबै अस्रेलो भित्र यसो मान्छेले हेर्दा पनि जता पनि यता आयो पोका र पाकी, उता गयो पोका र पाकी। अनि त्यो पोका पाकी चाहिँ सबै खन्याउँदै आधी आधी बनाउँदै नातिहरूलाई माथि ओसार्न आएँ। अनि त्यहाँ ठाकुर्नी नातिनीहरू पनि आयो, एक छोरीहरू पनि उता बजार गएको थियो, तिनीहरू पनि आयो। अनि सघाइदिनु ठुलो मम्मी भन्यो, अँ सघा भने। अनि धानहरू पनि थियो, धानहरू पनि सानो सानो पोका बनाउँदै माथि लाँदै खन्याउँदै गर्दै गरेर सबै सिँगार साँगार गरेर अनि खाना पकाउनु। तर ठिकै थियो, यतिखेरै हो हाम्रो खाने बेला चाहिँ, सधैँकै टाइम नै हो।
सधैँ।
अनि फेरि अलिक छिटो पकायो भने अलिक चिसो पनि हुन्छ नि त, चिसो भएपछि नमिठो हुन्छ। अनि चिसो चाहिँ बरु भनेर भन्नुहुन्छ कहिलेकाहीँ, अब भोक लागेको बेला चाहिँ छिटै भन्नुहुन्छ, त्यस्तै हो। अनि
अबदेखि चाहिँ रुटिनै चेन्ज गर्ने।
अलिक छिटो।
गोपी गोपी हाम्रो गोपी त्यहाँ छ।
अनि त्यही भएर ठिकै बेला नै थियो। मैले घडी हेर्दै नै गर्दै थिएँ। आमा आधी घन्टासम्ममा त म तरकारी सरकारी सबै
सबैतिर गोपी यहाँ अम्बकमा पनि छ।
उता पनि
यहाँ देखेँ त्यहाँ गोपी
गरेर म पकाइसकि नै हाल्थेँ। सधैँ नै मेरो टाइमै त्यतिखेरै हो।
गोपी गोपी छ।
गोपी पक्रिदिन्छ।
अनि त्यही भएर अलिक अनि उहाँलाई चाहिँ छिटो आज भोक लाग्यो।
हाम्रो त्यो गोपी हो।
बिहान खाजा पनि नखानु भएको, अब बजारतिर जानुभएको
कहाँ देखिन्छ? मैले देख्दै देख्दिनँ।
त्यो रुखमा छ क्या।
होला, अलिअलि चिया खाएर आउनुभएको थियो होला। यहाँ अलिकति कफी बनाइदियो, अलिकति खाएर अनि हिँड्नुभएको।
हरियो कलरको गोपी।
अनि सदा अलिकति के के खाजा खानुहुन्थ्यो, आज त्यो खानु भएन। अनि त्यही भएर आएर अनि छिटो भात पकाऊ अबदेखि भन्नु थालिहाल्नु भयो। अनि मैले आज तर छिट्टै नै भात चाहिँ बसाएको थिएँ बिहानै। अनि अलिकति मेरो मिस्टेक, यताको काम सकेर अनि तातो तातो खाउँ भन्नेको उसले गर्दाखेरि अलिकति
गोपी गोपीनाको उता बसेको।
ए देखिँ मैले त्यहाँ यो होइन।
मिस्टेक भयो, माफ पाऊँ। अनि भन्दै
माफ दिया।
माफ पाऊँ भन्दै आजको बसाइ हाम्रो खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी चारजनाको। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई
बाई By.
Bye bye.
मा
फेरि फेरि आउने भिडियोमा भेटौँला है त। अनि हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु छौँ है त।
गर्दछौँ हामी। सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनु होला।
बेबे उठ्ने बित्तिकै हावा चालु धेरै।
फेरि बेबेले हावा रोकिराख्नु भएको थियो।
Click.